स्पर्शबाट वायु प्रकट भयो। स्पर्शको र वायुको सम्बन्ध छ। अनि गन्ध, गन्धबाट पृथ्वी प्रकट भई र गन्धको र पृथ्वीको सम्बन्ध छ। त्यसो भएर पृथ्वी गन्धवती हुन्, पृथ्वीमा गन्ध आउँछ, सुगन्ध दुर्गन्ध जे पनि पृथ्वीबाट प्रकट हुन्छ, त्यसबाट गन्धबाट भयो। यसरी पञ्चमहाभूत खडा भयो। यतापट्टि तामस अहङ्कारबाट पञ्चमहाभूत खडा भयो, होइन? राजस अहङ्कारबाट इन्द्रिय खडा भए, सात्विक अहङ्कारबाट देवता खडा भए। सृष्टि विस्तार भयो नि त नि। अब यसलाई मिलाएर एकीकृत गरेर त्यो परमात्माले यति खडा गर्यो भने सृष्टि विस्तार त आफै त हुँदै हुँदैन, कसरी गर्ने त भन्दा यसलाई अब चाहिँ एकीकृत गर्नु पर्यो। यी पञ्चमहाभूतलाई पञ्चीकृत भन्छ क्या त्यसलाई। यसलाई पाँचवटालाई मिलाएपछि हुन्छ कि भनेर पाँचवटालाई एकीकृत गरेर एउटै विराट पुरुष बन्यो। यति ठुलो शरीर कि जसको शिर चाहिँ ब्रह्मलोकमा छ, पाइतला चाहिँ पातालमा छ, त्यति ठुलो विराट स्वरूप, त्यत्रो जीव ब्रह्माण्डकै ढाकेको र त्यो चाहिँ बन्यो। त्यसले चाहिँ अनि त्यसमा चाहिँ ती सबै प्रवेश गरे। को प्रवेश गरे भन्दा शरीरमा चाहिँ आँखामा इन्द्रिय, हेर्ने इन्द्रिय प्रवेश गर्यो, कानमा सुन्ने इन्द्रिय प्रवेश गर्यो, अघि इन्द्रिय खडा भयो भने होइन, नाकमा सुँघ्ने इन्द्रिय प्रवेश गर्यो, जिब्रोमा चाख्ने इन्द्रिय प्रवेश गर्यो, छालामा थाहा पाउने इन्द्रिय प्रवेश गर्यो। यसरी चाहिँ सबै ती इन्द्रियहरू प्रवेश गरे, सबै त्यो शरीरमा प्रवेश गरे है। अब प्राण पनि प्रवेश गर्यो, हावा पनि प्रवेश गर्यो प्राणको रूपमा, सबै भए। तर उठ्दैन, उठ्दै उठेन, सबै छ। अब बाहिर हावा छ, हावा घुमिरहेछ, यहाँको चाहिँ वस्तुहरूमा सबै पानी पनि छ, सबै थोक छ, हावा पानी माटो तेज जम्मै मिलाएर चाहिँ राखिदिने त्यो बोल्छ त, त्यो बोल्दैन नि, सबै थोक मिलाएर बोल्छ त बोल्दैन। यो शरीर पनि त्यहीबाट बनेको त हो। त्यस कारण त्यति गर्दा पनि त्यो प्राणी उठेन। नउठेपछि स्वयं परमात्माले शिरमा प्वाल पारेर प्रवेश गर्नुभयो। त्यसबाट यहाँको चाहिँ सानो खाल्टो बच्चा त थाहा हुन्छ, सानो यहाँ चाहिँ तेल लगाइदिन्छ आमाले, यता उता खिची खिची ल्याएर त्यो खाल्टोमा हालिदिन्छ नि तेल। त्यो ब्रह्म रन्ध्र भन्छ, रन्ध्र भनेको प्वाल हो, ब्रह्म भनेको स्वयं ब्रह्म चाहिँ त्यहाँनिर प्रवेश गरेको, त्यहाँनिर प्रवेश गर्यो, गरेर भित्र प्रवेश गरेपछि बल्ल त्यो चाहिँ चल्यो, चलबलायो। अब बोल्ने, हेर्ने, देख्ने, सुन्ने सबै गर्न थाल्यो। कसको कारणले? त्यो ब्रह्म प्रवेश गरेको कारणले। यसरी अब त्यसले चाहिँ सृष्टि विस्तार गर्यो। अब ब्रह्माजी प्रकट गर्यो, ब्रह्माजीबाट अब चाहिँ पृथ्वी आयो। अनि सारा चाहिँ यसलाई चाहिँ पञ्चीकृत सिद्धान्त अनुसार चाहिँ सबै बनाएर उच्च नीच प्राणीहरू सबै हामी बन्यौँ र हामीमा उसैको प्रवेश छ, हामीभित्र सबै हुन्छ। त्यसैले सार रूपमा के बुझ्नुपर्छ भने त्यो ब्रह्म हामीभित्र छ, कति किसिमले बस्या छ। नबिर्सिने सूत्र हो यो मन्त्र, नबिर्सिने, सबै बिर्सिनु हुँदैन। अहिले भनेको चाहिँ भगवत प्राप्ति गर्न चाहनेले बिर्सनु हुँदैन। त्यो परमात्मा यहाँ तीन किसिमले चाहिँ हामीले चाहिँ अनुभूति गर्न सक्छौँ। एउटा एक रूपमा ज्ञान शक्तिको रूपमा, ज्ञान शक्ति अहिले मैले भनेको छु, भोलि पर्सि बिर्सिए पनि अहिले त बुझ्नु भएको नि, बुझिएको छैन अहिले त, कि नबुझिकन बुझिया भने हो? अहिले त बुझिया छ हो। त्यो बुझेको ज्ञान शक्तिले हो। त्यो कसको कारणले? उही परमात्मा यहाँ छ र ज्ञान शक्तिको रूपमा त्यो परमात्माको बोध गर्नुहोस्। ज्ञान शक्तिको रूपले एक छ त्यो परमात्मा हाम्रो शरीरमा, बुझ्नुभयो नि कुरा? ज्ञान शक्तिको रूपमा एक छ, यहाँभित्र बसेको छ। आँखाले रातो देखे रातै भन्नु यहाँ जान्दछ, कालो देखे कालै जान्दछ, कानले चाहिँ राम्रो कुरा सुने नि यहाँ यस्तो राम्रै जान्दछ, नराम्रो सुने नराम्रै जान्दछ। ज्ञान शक्तिको रूपमा त्यो एक छ यहाँ।
बुझ्नुहोस् है। अनि सृष्टि शक्ति भौतिक तत्त्वको रूप, भौतिक शक्तिको रूपमा चाहिँ, सृष्टि तत्त्वको रूपमा चाहिँ यो तीनटा छ, तीन रूपमा यहाँ छ। आध्यात्मिक, आदिदैविक, आदिभौतिक, तीन किसिमको भएर बसेको छ। सृष्टि तत्त्वको रूपमा हेर्दा यो तीन किसिमको छ, ज्ञान शक्तिले हेर्दा यो एक छ, सृष्टि शक्तिले हेर्दा यो तीन छ। आध्यात्मिक शक्ति भनेको के हो? इन्द्रियको रूपमा भित्र बसेर सबै कुरा चाहिँ इन्द्रियको माध्यमद्वारा चाहिँ बोध गरेर बस्छ। यो चाहिँ आध्यात्मिक शक्तिको रूपमा, इन्द्रियले बोध गरेको आध्यात्मिक शक्तिको रूपमा हो, हैन? यो आध्यात्मिक शक्ति हो। यो आध्यात्मिक शक्ति इन्द्रियद्वारा भित्र हामीले बोध गर्नु चाहिँ आध्यात्मिक शक्तिको रूपमा हो। अब एउटा अनि भौतिक शक्ति भनेको कुन हो? उही भित्र बसेर ज्ञान गरिदिएछ, जानिदिएछ, त्यही बाहिर फेरि अनेक पदार्थ भएर चाहिँ हामीलाई चाहिँ फेरि हामीलाई प्रयोग गर्नको लागि वस्तु भएर बसिदिएछ। त्यही हो भौतिक शक्ति। भौतिक शक्तिको रूपमा ऊ फेरि बाहिर बसेको छ, जगत भएर, अन्न भएर हाम्रो मुखमा आउँछ, वस्त्र भएर हाम्रो शरीरमा आउँछ, हैन, जग्गा जमिन भएर हामीलाई चाहिँ भोगको रूपमा हामीलाई प्रयोगमा आउँछ। यो सारा चाहिँ फेरि भौतिक तत्त्वको रूपमा चाहिँ आदि भौतिक रूपमा चाहिँ ऊ बाहिर आफै विस्तार भएर हामीलाई चाहिने ऊ भोग्य सामग्री भएर उही बसेको छ। फेरि उही भित्र ज्ञान शक्ति भएर बसेको छ, उही भित्र आध्यात्मिक इन्द्रिय शक्ति भएर बसेको छ, उही बाहिर फेरि भौतिक शक्ति भएर बसेको छ। उही आफै हामीलाई प्रयोग गर्ने सामग्रीको रूपमा बसेको छ बाहिर देखिएको। अनि आदिदैविक शक्ति भनेको देवता भएको नि उयो। यहाँ देवता भएको कारणले आँखाले काम गरेको हो, कानमा देवता भएको कारणले कानले काम गरेको हो। यसरी हरेक इन्द्रियका देवताहरू त्यहाँ त्यहाँ बसेको हुनाले काम गरेको हो। दैवी शक्तिको रूपमा भने उही आफै भएर विस्तार भएको हो। त्यसैले सृष्टि शक्तिको हिसाबले हेर्दा त्यो परमात्मा तीन रूपमा चाहिँ हामीले अनुभव गर्न सक्छौँ। यही आध्यात्मिक, आदिदैविक, आदिभौतिक, तीन रूपमा। बुझ्नुहोस् है। 10 किसिमले यहाँ काम गरिरहेको छ उसैले। 10वटा के भन्दा वायु, यहाँ 10वटा वायु छन्। क्रिया शक्ति, क्रियाशील हुने वायु हो। वायुले हो काम गर्ने। जम्मै हामी चलेको, हिँडेको, आँखा झिम्क्याएको, हाच्छिम गरेको, खोकेको जम्मै वायु भएर हो। त्यो वायु नभए केही नै हुँदैन, चल्दै चल्दैन यो शरीर। क्रियाशील बनाएकै वायुले हो। यो स्थान विशेषले फरक फरक नाम लिएर 10 ठाउँमा यो बस्छ। त्यसमा 5वटालाई मुख्य वायु भनिन्छ, 5वटालाई चाहिँ सहायक वायु भनिन्छ, उपप्राण भनिन्छ, मुख्य प्राण, उपप्राण भनिन्छ। त्यसकारण चाहिँ 5वटा मुख्य प्राण के के हुन्? प्राण, अपान, समान, उदान, व्यान, यी 5वटा मुख्य प्राण हुन्। अनि 5वटा उपप्राण सहायक प्राण के हुन्? नाग, कूर्म, कृकल, देवदत्त, धनञ्जय, यी 5वटा उपप्राण हुन्। कहाँ कहाँ बस्छन्? प्राण हृदयमा बस्छ, अपान नाभि मण्डलमा बस्छ, उदान कण्ठदेशमा बस्छ। त्यहाँ बसेर काम गरेछ। हामीले चाहिँ खाँदाखेरिमा कहिले कहिले डकार आउँदैन, त्यो उदान वायुले ल्याएको। यसरी आफ्नो आफ्नो ठाउँमा बसेर चाहिँ त्यो मुख्य प्राणले बिहान वायु शरीरभरि व्यापक भएर हामीले खाएको चिजको चाहिँ रसलाई नसा नसामा पुर्याउने काम बिहान वायुले गरेको छ। हामीभित्र 5वटा मुख्य प्राणले आफ्नो आफ्नो स्थानमा बसेर काम गरेका छन्। 5वटा उपप्राण छन्। त्यो नाग भनेको कण्ठदेशमा बस्छ, नाग प्राण त उपप्राण यहाँ यतिमा बस्छ। होकेको हो त्यो सबै त्यो चाहिँ नागको कारणले गर्दा त्यहाँ हो। यहाँ घाँटीमा काउकुती लाएर खोकी आउँछ नि, त्यो नाग वायुको कारणले त्यसको छ भन्ने त्यो प्रमाण त्यो। अब कुर्म वायु छ, फेरि कुर्म वायु यहाँ यो उसमा बस्छ, यो आँखाको वरिपर, यो निधारमा, यो भाला क्षेत्र भन्छ कि निधारमा बस्छ।
अनि बेला बेलामा चाहिँ फेरि र फेरि आँखा फरफराइदिन्छ कुरो वायुले, त्यो बुझिन्छ क्या। कृकला वायु नाकमा बस्छ, हात छिमेले पनि त्यसैले हो है। अब चाहिँ धनञ्जय वायु चाहिँ शरीरभरि व्यापक भएर बस्छ। यो 10वटा वायुको चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ शरीर मरेर पनि धनञ्जय वायुले छोडेन भने मर्दैन। 12-13 दिन शरीर रहिरह्यो भने धेरै लामो समयसम्म बसिरहन्छ त्यो धनञ्जय वायुले छोड्दैन भन्ने छ। यसरी ज्ञानको हिसाबले 1, सृष्टि तत्त्वको हिसाबले 3, क्रियाशक्तिको हिसाबले 10 भएर त्यो व्यापक परमात्मा यही शरीरमा छ भनेर चाहिँ यहाँ बुझाउनु भएको छ है, यहाँ बुझाउनु भएको छ। त्यसरी चाहिँ बुझाउनु भयो। अनि त्यस पछाडि यसै अध्यायमा कपिल भगवानले चाहिँ आएर आफ्नै आमालाई, अब चाहिँ कर्दम मुनिको त्यहाँ विवाह हुन्छ है, कर्दम मुनिले देवहूतिसँग विवाह गर्छन्, छोटकरीमा भन्छु है म, कर्दम मुनिले देवहूतिसँग विवाह गर्छन्। अब चाहिँ स्वयम्भू मनु र शतरूपा रानीका 5वटा सन्तान छन्, प्रियव्रत र उत्तानपाद छोरा, देवहूति, आकुति र प्रसूति भन्ने 3टा चाहिँ छोरी छन्। तीमध्ये जेठी छोरी चाहिँ कर्दम मुनिलाई दिएका छन्। ती कर्दम मुनिले चाहिँ आफू विवाह गर्न इच्छा गरेका थिए। पहिला चाहिँ ब्रह्माजीसँग चाहिँ मागेका थिए उनले यो कुरा, र तिमीले यो पाउनेछौ भनेर ब्रह्माजीले चाहिँ ऊ पनि दिनुभएको थियो र स्वयं नारायणले आएर तिमीलाई चाहिँ यो व्यवस्था मिलाइदिनु हुनेछ भन्नुभएको थियो। र त्यसै कारणले गर्दा नारायणकै प्रेरणाबाट उनी चाहिँ उत्तानपाद राजाले के अरे आफ्ना छोरी त्यो स्वयम्भू राजा मनुले आफ्नी छोरी देवहूतिलाई चाहिँ कर्दम मुनिलाई दिन भनेर जान्छन्। गएर अनि जङ्गलमा उनी कुटीमा आश्रममा तपस्या गरेर बसेका थिए। उनी आए, लिएर आए, छोरीलाई लिएर आए। हे महाराज, म हजुरलाई छोरी सुम्पिन खोजेको भनेर धेरै वार्तालाप भएको छ त्यहाँ। अनि त्यस पछाडि चाहिँ उनले एकछिन त भनेर लाज माने जस्तो पनि गरे, तर उनले इच्छा गरेको कुरा थियो। र पछि स्वीकारे, स्वीकारेर उनै कर्दम मुनि र देवहूतिबाट चाहिँ त्यहाँ एउटा शर्त राखे उनले। के राखे त भन्दा यसबाट चाहिँ सन्तान जन्मिएपछि एउटा सन्तान भएपछि म छोडेर जान्छु नि है, यो शर्तमा विवाह गर्छु भनेको थिएँ।
पुत्र, एउटा पुत्र भएपछि
होइन, सन्तान भएपछि आउँछ, एउटा सन्तान भएपछि त्यस पछाडि चाहिँ हुन्छ भनेर चाहिँ कबुल गरेर गरेका थिए। अनि सन्तान एकैचोटि 9वटा छोरी पाएकी हुन् तिनले, 9वटा छोरी एकैचोटि पाएकी हुन्, नम्ल्या 9वटा छोरी पाए। 9वटा छोरी पाएपछि अनि त्यस पछाडि चाहिँ ल देवहूति, अब तिमी चाहिँ मैले गरेको कबुल अनुसारले तिमीले ती 9वटा छोरी भए यिनको विवाहदान गर्नु पर्यो नि त, मैले कहाँ सक्छु त, ठिक भन्यो। अनि फेरि ती हुर्किएर ठुला भएपछि तिनलाई विवाहदान गरिदिए, योग्य ऋषिहरूलाई दिए, वर बनाएर दिएर विवाह गरिदिए। गरेपछि फेरि चाहिँ तपस्या गरेर जान खोज्दाखेरिमा हजुर पनि गएपछि म कसको आधारमा बस्ने, मलाई एउटा पुत्र चाहियो भने, पुत्र चाहियो, म कसको आधारमा बस्ने भनेपछि हे देवहूति, तिम्रो इच्छा पुरा हुनेछ, यो भगवानको कृपा हो, तिम्रो इच्छा पुरा हुनेछ भनेर उनले चाहिँ पुरा गरिदिए र देवहूतिको कोखबाट चाहिँ कपिल भगवान जन्मनु भयो।
बोलिए कपिलदेव भगवान को, कपिल उपाख्यान महिमा को, देवहूति माता को, तृतीय स्कन्ध श्रीमद् भागवत महापुराण को।
त्यस पछाडि चाहिँ अब अलिकति यो कपिलको चाहिँ प्रसङ्ग सुनाएर अनि हामी चाहिँ तृतीय स्कन्धलाई छोट्याउँछौँ है। अब देवहूतिले चाहिँ के भनिन् भन्दा कपिल जन्मिएपछि उहाँ त तुरुन्तै ठुलो भइहाल्नुभयो, वेदव्यास जन्मेर तुरुन्तै चाहिँ कमण्डल लिएर तपस्या गर्नुभयो चाहिँ कपिल भगवान भएपछि अनि कर्दम मुनि तपस्यामा जानुभयो। अनि देवहूतिले चाहिँ साक्षात् भगवानको अवतार हो भन्ने कुरा बुझेर हे भगवान भनेरै चाहिँ हात जोडेर पुकार गरेकी छन् क्या, मलाई उपदेश गर्नुहोस्, म कसरी संसारको भारबाट उत्रिन सक्छु भनेर चाहिँ उनले चाहिँ अनुरोध।
रोइन्। त्यस पछाडि अनि कपिल भगवानले चाहिँ उपदेश गर्नुभयो, उनलाई देवहूतिलाई उपदेश गर्नुभयो। के भन्नुभयो सुन्नुहोस् है। प्रसङ्गम असरम पासम अजरम पासम आत्मन कवयो विदु सएव साधुसु कृतो मोक्षद्वारमुपावृतम। हे देवहूति, प्रसङ्गम अजरम पासम आत्मनः कवयो विदु। संसारको पासो चाहिँ कस्तो छ अरे भन्दा कहिल्यै पनि पुरानो नहुने। शरीर पुरानो भइसक्यो, संसारको पासो पुरानो हुँदै हुँदैन, चुड्दै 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 संसारको पासो क्या चुड्दै चुड्दै यस्तो छ। त्यसकारण तपाईँको जुन चित्त छ नि संसारको पासोलाई बलियो बनाउनको लागि चाहिँ निरन्तर लागिरहने चित्त चाहिँ साधुतिर भगवानतिर लगाइदिनु भयो भने मोक्षको बाटो खुल्छ माता। मोक्षको बाटो तपाईँले खोज्नु भएको हो भने तपाईँले मलाई पुत्रको रूपमा जुन मोह गरिराख्नु भएको छ नि त्यो मोह छोडेर भगवानको रूपमा आसक्ति गर्नुभयो भने तपाईँको मुक्ति हुन्छ। पुत्रको रूपमा मोह गर्नुभयो, त्यसले गर्दा के हुन्छ? तपाईँको मुक्ति हुँदैन। त्यसकारण आसक्ति त गर्ने केमा भन्दा भगवानमा भनेर भन्नुभयो। त्यस पछाडि हे माता, सएव प्रकृतिं सूक्ष्मां दैवीं गुणमयीं विभो यदृच्छै उपगताम अभ्यपद्यत लीलया। हे माता, मै अल्मलिया छु संसारको सृष्टिबाट, तपाईँलाई के भन्नु भन्नुहुन्छ? आफैले सृष्टि गरेँ र त्यो देख्ने बित्तिकै आफै चाहिँ त्यो आफ्नै लीलामा चाहिँ म चाहिँ गुटमुटिएँ, जालमा परेँ। गुणैर्विचित्रा सृजति स्वरूपा प्रकृति प्रजा विलोक्य मुमुहे सद्य सह्य ज्ञान गुहया। म आफैले अनेक किसिमको सृष्टि गरेँ, सृष्टि गरेपछि तिनैलाई देखेर म मोहित भएर गुटमुटिएँ माता। आफै त्यहाँदेखि उम्किनै सकिनँ। हामीले मिले नि हो, हो कि होइन? हामीले मिले। एवं पराविध्यानेन कर्तृत्वं प्रकृते पुमान् कर्मसु क्रियमाणेषु गुणैरात्मनि मन्यते। हे माता, निरन्तर संसारको विषयमा ध्यान गइराखेको हुनाले तपाईँको मन जतिखेर नै विषयमै, धन सम्पत्ति, परिवार, कुल कुटुम्ब, देश, जग्गा जमिन, यसै जतिखेर पनि त्यसमा ध्यान गइराखेको हुनाले तपाईँले प्रकृतिले आफै गरेको कुरालाई मैले गरेको भन्न थाल्नुभयो। त्यसैमा ध्यान गएको हुनाले के आफै भइराखेको छ, मैले गरेको भन्ने फेरि अर्काले गरेको कुरालाई के किन त्यस्तो भएको भन्दा विषयमा लम्पट भएर ध्यान गइराखेको हुनाले मैले गरेको भन्न थालेँ, मै अल्मलिया छु माता भन्नुहुन्छ। अब त्यहाँबाट छुट्ने कसरी? छुट्ने तरिका के हो त भन्दा तदस्थ संसृतिर्बन्ध पारतन्त्रं च तत्कृतं भवत्य कर्तुरीशस्य साक्षिणो निर्वृत्तात्मन। त्यसबाट छुट्नुको लागि यो संसार नै बन्धन हो। म स्वतन्त्र थिएँ, परतन्त्रमा परेँ। म चाहिँ कुनै विकार रहित अजन्मा थिएँ, तर विकारले युक्त भएको आफैले आफैलाई बोध गरेँ। म बिग्रिया छैन, म खालि मेरो भाव बिग्रियो। हे माता, भाव सपार्नुहोस्, अरू केही नै बिग्रिया छैन, भाव मात्रै सपार्ने हो। म बिग्रिएँ कि बिग्रिनँ भनेर भाव सपार्ने हो, अरू सपार्नु केही सपार्नु पर्दैन। यता गएको भावलाई यता मोड्ने हो क्या। त्यसरी मोडेपछि चाहिँ यहाँबाट पार भइन्छ। नत्र तपाईँ यो संसारमा निरन्तर चिन्तन गरिरहेको भाव नै बन्धनको कारण हो, यही बन्धनको कारण हो। त्यसकारण तपाईँ त्यहाँबाट पार हुन सक्नुहुन्न माता भनेर चाहिँ उहाँले बुझाउनुहुन्छ। प्रकृतेर गुण साम्यस्य निर्विशेषस्य मानवी चेष्टा यतः स भगवान काल इत्युपलक्षित।
हे माता, हे मानवी भनेर मनुकी छोरी भएर मानवी भनेर आमा भन्नु भएन। हे मानवी, तपाईँले यो कुरा बुझ्नुहोस् कि यो प्रकृतिलाई साम्यमा लैजानुहोस्। तपाईँले विषममा लगेको हुनाले नबुझ्नु भएको। विषम भनेको मेरो तेरो यो अर्काको पक्षपात भाव, यस्तो भावना विषम भाव। कहाँ तेरो र मेरो, सबै परमात्माको समभाव। समभावमा लैजानुभयो भने अनि तपाईँ चाहिँ ठेगानमा आउनुहुन्छ, तपाईँले कुरा बुझ्नुहुन्छ। त्यो जुन तपाईँले यो चेष्टा गरिराख्नु भएको छ नि, हो त्यो चेष्टा नै भगवान हो, त्यो चेष्टा नै भगवान हो। त्यसलाई भित्र चेष्टा छ, बाहिर कालको रूपमा देखिन्छ, समयको रूपमा देखिन्छ, त्यही भगवान हो। उही काल भएर समय भएर आउँछ, उही तपाईँभित्र चेष्टा भएर आउँछ। तर तपाईँलाई थाहा छैन, त्यो चेष्टालाई म हुँ भनेर हिँड्नु भएको छ। त्यो परमात्माको चेष्टा हो। यसरी बुझ्नुपर्छ आमा भनेर चाहिँ उहाँले यस पछाडि 24 तत्त्वको बारेमा बुझाउनु भयो। 24 तत्त्वको बारेमा बुझाउनु भयो। संसारको सार भनेको यो 24 तत्त्व छ आमा भनेर चाहिँ बुझाउनु भयो कपिल भगवान्ले। 24 तत्त्व भनेको के हो भन्दा सृष्टि विस्तार हुँदै आउँदा अब चाहिँ पहिला के थियो भन्दा अव्यक्त प्रकृति थियो। म धेरै हुन्छु भन्ने इच्छा बोकेकोलाई अव्यक्त प्रकृति भनेको अव्यक्त प्रकृति थियो। त्यस पछाडि चाहिँ महतत्व भयो, अनि अहङ्कार भयो, 3 भयो, अनि पञ्चतन्मात्रा 5 3 8 भयो, अनि 10 इन्द्रिय 18 भयो, अनि 5 प्राण कति भयो? 23 भयो। 5 प्राण 23 भयो। अनि मन बुद्धि चित्त अहङ्कारलाई एउटै रूप दिनुहोस्, यो त अवस्था अनुसारको नाम हो, एउटा राखिदिने,
मन राख्नु, मन मात्रै राख्नु
जे राखे नि हुन्छ। अवस्था यो चारवटा रूप होइन, यो अवस्था अनुसार फरक फरक हुन्छ।
अवस्था हो मुख्य मन हो।
24 तत्त्व यसलाई बुझ्नु, यसैको तारतम्य हो जगत भनेर बुझाउनु भयो। यसैलाई साङ्ख्यशास्त्र भन्छन्। यसैमा तपाईँ निर्लिप्त भएर संसारमा चाहिँ हिँड्नुभयो भने माता तपाईँ संसारमा बसेर पनि संसारमा हुनुहुन्न। यदि लिप्त हुनुभयो भने तपाईँले घर छोडेर हिँडे पनि संसार छोड्नुहुन्न। निर्लिप्त हुनुभयो भने घरमा बसेर पनि तपाईँ संसारमा हुनुहुन्न भन्नुहुन्छ यहाँ। त्यसकारण निर्लिप्त कसरी भने यो मेरो होइन, यो परमात्माको सृष्टि हो, उसैको हो, उसैले दियो, उसैको हो, उसैले मिलाउँछ भन्ने भाव गरेर हिँड्नुहोस् माता, नत्र हुन सक्दैन। यसको लागि तपाईँमा त्यो सद्बुद्धि आउनुको लागि के चाहिन्छ? अनन्य आश्रित भएर, एक अर्कामा आश्रित भएर, भक्त भगवानमा, भगवान भक्तमा नभइकन पार भइँदैन। त्यसकारण भगवानले सम्झने हुनको लागि के हुनु पर्यो? हाम्रो भक्ति प्रगाढ हुनु पर्यो। भक्ति प्रगाढ भयो भने भगवानले सम्झनुहुन्न। यसरी चाहिँ हामीले भक्तिलाई बढाउनुपर्छ भनेर चाहिँ यस्तै भन्नुभएको छ। अनि जब भक्ति प्रसन्न हुन्छ त भक्तमाथि चाहिँ त्यो मुक्ति चाहिँ प्रसन्न भएर आउँछिन् र भक्तलाई चाहिँ मुक्ति प्राप्त हुन्छ, स्वतः प्राप्त हुन्छ। यो मायामयले चाहिँ भरिएको, मायाले भरिएको यो संसारको चाहिँ उसमा रमाएर जहिलेसम्म हामी बसिरहन्छौँ माता, तबसम्म नरकको दुःखको भोग छुट्दैन। संसारमा रमाएर बसिन्छ क्या, संसारमा चाहिँ यो रमाउनु हुँदैन। भित्र भावनाबाट यो संसार विरक्त हुनुपर्छ, बाहिर संसारमा देखाउनलाई केही फरक परेन। यसरी अनेक किसिमका बाटाहरू संसारमा बनेका छन्। त्यो परमात्मा प्राप्तिको लागि बाटा अनेकहरू बनेका छन्, तर बटुवा एउटै हो। लेखनाथले लेखेका छन् नि, अनेक बाटा बटुवा छ एक यो, कसो के अरे विचारमै रङ मङ्गिँदा जन्म गयो, बाहिर पुरा भयो। अनेक बाटा बटुवा छ एक यो, विचारमै रङ मङ्गिँदा जन्म गयो, छँदैछ शङ्का अब कृत्य हो कुन, तँलाई मालुम छ कि यो कुरा मन। त्यही परमात्मामा जानको लागि बाटा अनेक छन्। काठमाडौँ जानलाई बाटो पृथ्वी राजमार्ग मात्रै हो र, उता बाहिरको बाटो पनि छ, उता पूर्वतिर पनि छ, सिद्धार्थ जता पनि पुगिन्छ नि त्यहाँ, होइन? हावाबाट पनि आकाशबाट पनि पुगिन्छ। बाटा त अनेक छन्, पुग्ने त गन्तव्य एउटै हो।
तर त्यो गन्तव्य एउटै भनेर जानेर चाहिँ ठ्याक्क नलागेर विचार यसो हो कि यसो विचारमै रङ मङ्गिँदा जनम गयो भनेका कविले यसैको सार ल्याएछन् नि त। यो हो कि ऊ हो कि भन्दा भन्दै जिन्दगी बितिसक्यो। छँदैछ शङ्का, अब कृत्य अझै शङ्का छ, मर्ने बेला भइसक्यो, के गर्ने हो के गर्ने थाहै छैन। त्यसकारण यही कुरा चाहिँ यहाँ भन्नुहुन्छ कि हे माता, यस्तो शङ्का उठिरहन्छ, त्यसलाई चाहिँ के गर्नुपर्छ त भन्दा भक्तिद्वारा चाहिँ भगवत प्राप्तिको लागि सबैभन्दा अचुक उपाय भनेको भक्ति हो। भगवानको भक्ति गरेर चाहिँ यसरी हामीले जानुपर्छ, नत्र यो नाना थरी नरकको चाहिँ भोग हामीले भोगेर सक्दैनौँ। चक्र जसरी एउटा भाँडा बनाउने चक्र घुम्छ त्यसरी नै संसारमा चाहिँ आएर यो कुरा नबुझी जानेहरू कहिले नरक गएका छन्, कहिले संसारमा आएका छन्, कहिले नरक गएका, यो चक्र छुट्दैन, तिनीहरू छुट्दैन जबसम्म आफू संयम भएर चाहिँ यो कुरा बुझ्दैन। त्यसैले यो कुरा बुझ्नुपर्छ माता, अनि बल्ल मुक्ति पाइन्छ। यसरी चाहिँ भगवानको महिमाको बारेमा चाहिँ भगवत प्राप्तिको लागि अनेक उपायहरू देखाएर स्वयं कपिल भगवान चाहिँ त्यहाँबाट चाहिँ बिदा हुनुभयो। र अनि त्यस पछाडि देवहूति माता पनि आफ्ना पुत्र भए पनि साक्षात् भगवत स्वरूप कपिल भगवानले दिएको अर्थ उपदेशलाई हृदयङ्गम गरेर तपस्वी भएर चाहिँ योग शक्तिद्वारा आफ्नो शरीर छोडेर उहाँ पनि दिव्यधाम जानुभयो। अब यहाँ चाहिँ तृतीय स्कन्ध पनि समाप्त भयो।
तृतीय स्कन्ध श्रीमद् भागवत महापुराणको देवहूति कपिल संवाद महिमाको लक्ष्मी नारायण भगवानको जय हो। हरि बोल।
ल
जय जय हो,
ल अब एकछिन
जय हो।